र पार्टीबीच बढ्दो संशय र तिक्तताबीच प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपा सभापति रवि लामिछानेबीच 45 मिनेट कुराकानी भएको छ। प्रधानमन्त्री बालेनलाई भेट्न सभापति लामिछाने आइतबार साँझ बालुवाटार पुगेका थिए। बालेनले पछिल्लो पल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लड्नु परेको भनी अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट छन्। साथै केही राजनीतिक नियुक्ति, सरकारका सम्भावित कदम तथा पार्टीका अपेक्षाबारे दुई नेताबीच कुराकानी भएको बताइएको छ। भेटमा प्रधानमन्त्रीले छिट्टै गर्ने भनिएको भारत भ्रमण तथा सभापति लामिछानेले केही दिनपछि गर्ने भनिएको चीन भ्रमणका बारेमा पनि विषय उठान भएको बुझिएको छ। राजदूतहरूको छनौट, केही उच्च तहका नियुक्ति तथा मन्त्रीहरूको भूमिकाबारे पनि रवि लामिछाने र बालेनका बीचमा कुराकानी भएको बुझिएको छ। लामिछानेले पार्टीका उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई साथमा लिएर बालुवाटार पुगेको पार्टी स्रोतले जानकारी दिएको छ। बालेनसँग मुख्य सल्लाहकार कुमार बेन रहेका थिए। बालेन प्रधानमन्त्री बने यता लामिछाने दोस्रो पल्ट बालुवाटार निवास गएका हुन्। बालेनले निवासमा अनौपचारिक जमघट र पारिवारिक बाहेक प्राय कुनै पनि भेटघाट गर्दैनन्। यसअघिको भेटमा भने लामिछाने र बालेनसँग कुमार बेन लगायत उच्च तहका केही नेता सामेल थिए।